यो त मेरा भुइँसा जो छ त, बिहान बाख्रा जो छ भयो, यस्तो यस्तो भनिदिएर भने ब्याटल चाहिँ खतरनाक भयो होइन।
माहौल कस्तो थियो त?
माहौल पनि ठिकै थियो होइन। माहौल पनि बवाल थियो। सबैलाई सर्ट दिएर आएको छु।
त यही भित्र हो केटा, अब सिरपेचमा को कोले हेऱ्यो हेरेन होइन, माहौल त्यस्तै भइरहेको हुन्छ।
विमलको भ्लगमा welcome छ सबजनालाई।
मेरो भ्लगमा यता यता आफूलाई पनि welcome छ है।
ल।
हो नि।
मोटो भाइ, माछ भाइ।
अलवेज।
भाइको सपोर्ट चाहिँ दामी भइरहेको हुन्छ, मलाई भाइग्याङमा खुसी लाग्छ, यसरी नै सपोर्ट गर भाइ।
भाइग्याङ भनेको पश्चिम हो दाइ, मलाई त भाइग्याङ भनेको हाम्रो सब पश्चिम जस्तो लाग्छ।
हो, सब पश्चिम नै हो भाइ।
युनिटी हो।
जस रमाइलो नै भयो, उता पनि माहौल दामी भयो, केटाहरूसँग भेटघाट चाहिँ भयो। How was your round, bro? बवाल हो। ल ठिक छ, यतिको। So hello and welcome back with the new vlog केटा हो। अनि आज चाहिँ हामी टाइटल हेरेर थाहा पाइसक्यो होला होइन। अब आज चाहिँ हामी यहाँबाट केटाहरू सबै भाइग्याङ टोली ब्याटल भूमिमा गइरहेछौँ इमाडोल होइन। अनि आधा केटाहरू चाहिँ उता गइसकेको छ साथीहरू सबै। अब जे होस् हाम्रो पश्चिमबाट हाम्रो ज्याकी भाइ र अनि हाम्रो हुकुम भाइ छ ब्याटल भूमिमा होइन। अब सपोर्ट गर्न त जानु पऱ्यो आज, यसो फ्री टाइम पनि भयो, फ्री डे पनि भयो होइन। त्यसैले गर्दा सबै हामी ब्याटल भूमि गइरहेछौँ। अनि आजको दिन अलि इन्जोय हुन्छ, आज को को आर्टिस्टहरूसँग भेटघाट हुन्छ र उहाँको माहौल के कस्तो छ ब्याटल भूमिको, let's see, हेरौँ केटा हो। अब चाहिँ यहाँबाट हामी गइरहेछौँ, आएको दोस्त रमाइलो गर्नुपर्छ होइन त सरी साथी, टक्क चलपल। अनि उता भाइहरू पनि आइरहेछन् ट्याक्सीमा होइन, आधा केटाहरू गइसकेका छन्। अब गएर हेरौँ आजको दिन के कस्तो हुन्छ। सिधै एडभान्स स्टुडियो अगाडि हेर्नुपर्छ। त्यो ठाउँ चाहिँ पहिल्यैकै सिरपेच भएको ठाउँ हो होइन, जुन ठाउँमा नेपालको सिरपेच भएको थियो त्यही ठाउँमा नै हो। अब गएर हेरौँ के कस्तो रमाइलो हुन्छ त। अब सिधै गएर उतै भेट्नुपर्छ ल केटा हो। यहाँबाट यात्रा सुरु हुन्छ हाम्रो बानेश्वरबाट। चिलमा आजको दिन रमाइलो हुन्छ, एन्डिङसम्म हेरेर चाहिँ नभुलौँ है, फुल अफ इन्टरटेन हुन्छ आजको भ्लग। यसो केटा हो, हामी चाहिँ ठाउँमा पुग्यौँ, इमाडोल पुग्यो। अब यहाँ चाहिँ को कोलाई थाहा छ थाहा छैन, पुरानो भ्लग हेरेर थाहा हुन्छ। यहाँ हामी चिया खाँदै बसिरहेको हुन्थ्यो आन्टीको त्यहाँ होइन। यहाँबाट मस्त त्यो नेपालको सिरपेचको बेला यहाँबाट टक्क अम्बाहरू टिपेर खाइएको थियो भनौँ न, रमाइलो गरिएको थियो। अनि उता केटाहरू आइरहेको छ, हाम्रो ज्याकी भाइ, हाम्रो हुकुम भाइहरू केटाहरू आइरहेछन् होइन। इमाडोल एडभान्स स्टुडियो हो। के छ भाइ?
दाइ, सन्चै हामी।
के छ भाइ?
के छ?
केटाहरू होल्ली। ल ठिक छ, ठिक छ, ठिक छ। के भइरहेछ भित्र, के भइरहेछ? यसो केटा हामी चाहिँ यहाँ पुग्यो है। अब यसो माहौल झापुङ झुपुङ यसो हल्का हुन्छ नि, चलपल दिनु परेन त। तर के हो यहाँ सिरपेचकै बोर्ड राखेको छ त, ब्याटल भूमिको त छैन त केटा हो। बजेट कम पुग्यो क्या ब्याटल भूमिको राजा, बोर्ड सोर्ड त छैन त। अब हामीले गर्नु पर्यो जस्तो छ, ब्याटल भूमिको राख्नु पर्यो जस्तो छ। रोहित दाई के हो, आदर्श दाई? ए यता भित्र रहेछ नि त, यता भित्रतिर माहौल रहेछ, ठिक छ। यतातिर राखेको छ, खै के हो त स्पिकिङ टिसन, अब ठिक छ। हुन त यही भित्र हो केटा, अब सिरपेचमा को कोले हेऱ्यो हेरेन होइन, माहौल त्यस्तै भइरहेको हुन्छ, त्यही हिसाबको भइरहेको हुन्छ। जे होस्। ओ हुकुम भाइ, त्यही हो, माहौल चाहिँ ठिक छ केटा हो। यतातिर माहौल दामी छ, माहौल ठिक छ। आज रमाइलो गर्नुपर्छ रातिसम्म है केटा हो। ल राम्रो आफ्नो उ गर होइन। अब दिइसकेको चाहिँ ज्याकी भाइलाई राम्रोसँग दियो भन, मजाले यताउता। हामी यहीँ छौँ के छ र। माहौल ठिक छ केटा हो, यतातिर माहौल चाहिँ ठिक छ।
So what's up beautiful people, के छ हली चली, welcome back to another vlog. हाम्रो विमलको भ्लगमा welcome छ सबजनालाई।
मेरो भ्लगमा यता यता आफूलाई पनि welcome छ है।
ल, ल, सुन्नुहोस् त, बिर्सेँ क्या हो तपाईँहरूले?
देऊ न, देऊ न, देऊ।
सब्सक्राइब एन्ड सब्सक्राइब गाइज। अनि यहाँ हामी चाहिँ विमल र म चाहिँ कसरी भेटेको भन्दाखेरि चाहिँ धेरै लङ स्टोरी छ क्या, तपाईँहरूलाई बिस्तारै पोडकास्ट पनि आउँदैछ हामी दुईजनाको पनि, होइन?
भनिदेऊ न, भनिदेऊ। भन न।
टक्क लाएर पोडकास्टमा हाम्रो आउँदैछ। ऊ न म चाहिँ zero subscriber, with the zero subscriber हामीले भ्लग गर्नुपर्छ, के गरेर देखाउनुपर्छ समाजमा।
Yeah, man.
थोपा थोपाले समुद्र बन्छ, यस्तै यस्तै गर्दै अगाडि बढ्दै जाऊ विमल, होइन?
बन्छ,
तर मेरो साथीको चाहिँ भाइ हो तिमी, होइन? हो कि होइन त?
को?
हाम्रो भट्टेको।
अरे ऊ त मेरो आफ्नै दाइ हो नि यार।
आफ्नै दाइ भयो अरे क्या। अनि हामी चाहिँ उसको क्लासमेट, तिमीलाई पनि थाहा छ।
थाहा छ मलाई, थाहा छ राजा।
ल, keep going man, keep hustling, lots of love है त।
हाम्रो हसल रहेछ दामी, thank you यार। सो केटा हो, हामी चाहिँ फेरि ब्याटल भूमिबाट यता शान्तिनगर पुग्यौँ होइन। अब त्यहाँ चाहिँ माहौल अहिलेसम्म स्टार्ट नभएको रहेछ। अब हुकुम भाइको चाहिँ नै मतलब स्टार्ट भन्दा पनि स्टार्ट त भइसकेको रहेछ होइन। अब हुकुम भाइको चाहिँ सकिसकेको रहेछ। अब ज्याकी भाइको चाहिँ अब त्यही 5-6 बजीतिर हुन्छ अरे। अब let's see 5-6 बजीतिर के कस्तो हुन्छ हेरौँ, जानु हुन्छ कि हुँदैन। हाम्रो नि अब यता स्टुडियोमा रेकर्डिङहरू छ होइन, अब कस्टमरहरू क्लाइन्टहरू आइरहेको छन्। म त्यो हुनाले नै अब त्यहाँबाट हामी आयौँ सिधै यता रेकर्डिङहरू गर्नु पऱ्यो भनेर होइन।
अनि त्यही हो, जे होस् उतातिर अब अलि भाइहरूको ब्याटल भूमिमा ट्याक्कन टुकुन परिरहेको थियो आफ्नो अपोनेन्टहरूसँग। त्यो हुनाले भाइहरू धेरै अब यसो झस्किएको थिए, त्यो झस्किनु पर्दैन केटा हो। आजको एपिसोड भने अर्को एपिसोड पनि छ, अर्को एपिसोड छ, नेपप सानै छ, यताउता ट्याक्राङ टुक्रुङ भइरहेको हुन्छ भाइहरू, त्यति त्यो नसोच होइन। जे होस् हुन्छ नि, जे होस् रमाइलो नै भयो, उता पनि माहौल दामी भयो, केटाहरूसँग भेटघाट चाहिँ भयो। म त्यति भ्लग चाहिँ बनाएन त्यहाँको, अब बेलुका गयो भने थाहा हुन्छ होइन। अब झ्याप्प झुप्प बनिन्छ। अब यहाँबाट चाहिँ हामी स्टुडियोतिर जान्छौँ, त्यही हो। हेरौँ अब पछि पनि गइन्छ जान त। अब अहिले खास हामी रेकर्डिङको लागि भनेर आएको हौँ, अब रेकर्ड सेकर्ड गरिन्छ यसो होइन, त्यसपछि हामी जान्छौँ केटा हो। अब हेर्नुपर्छ, ल हेर्दै गरौँ, आजको भ्लग नि रमाइलो हुन्छ। सो गाइज, हामी चाहिँ सिधै रुममा पुग्यौँ अहिले चाहिँ होइन। ओ अन्धकार छ त केटा हो, अन्धकार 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 छ। त्यही हो, ब्याटल भूमिमा जे होस् भाइहरूको पनि सकिसक्यो अरे, त्यस्तो प्रब्लम चाहिँ केही भएन होइन। भाइहरू अलि के भेजा मानिरहेको थियो केटाहरूले, त्यही हो। जे होस् भाइहरूको नि ब्याटलहरू सकिसक्यो अरे। अब हाम्रो यहाँ रेकर्डिङको यताउताले गर्दा हामीले जान भएनौँ। जे होस् गयो, भेटघाट चाहिँ भयो, केटाहरूसँग कुराकानी चाहिँ भयो होइन, रमाइलो भयो। अब अहिले चाहिँ हामी यहाँबाट त्यही स्टुडियोको पनि मैले लिन पाएन है, जस्ट अब त्यही टाइममा ठ्याक्क मोबाइल नि अफ भइदिएर होइन, अनि त्यो चार्ज सार्ज राख्यो, यताउता गऱ्यो, त्यो रेकर्डिङ गर्ने मौकामा यो त्यो गर्दा गर्दा भुलिएँ म है, म भ्लग नि बनाइरहेको छु आज भनेर त्यो नि भुलिएँ होइन। जस पछि याद भयो क्या, मोबाइल सोबाइल अन भएर मजाले उ गर्दाखेरिसम्म अन भयो। अनि यहीँबाट त्यही हो, हामी गइरहेछौँ एकछिन बाहिरतिर तिमीहरूको भाउजूसँग होइन, टक्क यहाँ ओ जाउँ न त। अब के के लिनुपर्ने हो, साउन लागिसक्यो केटा हो, केटीहरूलाई साउन लाग्यो भने त्यही हो, चुरा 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 लुगा होइन। जाउँ न त, आऊ हिँड हिँड। त्यही हो, गइरहेछौँ। अनि त्यसपछि अहिले ठ्याक्कै हाम्रो भाइहरूसँग नि कुरा भयो होइन, हुकुम भाइ र ज्याकी भाइसँग। केटाहरू पनि सिधै यहाँ शान्तिनगर आइरहेछन् रे। अब एकछिनमा केटाहरूसँग कस्तो भयो त तिनीहरूको पर्फर्मेन्स, आजको ब्याटल राउन्ड कस्तो भयो, यस्तो कुराकानी गर्नुपर्छ। अनि त्यहाँको माहौल के कस्तो भयो त। अब हामी चाहिँ गइरहेछौँ बजारतिर, त्यसपछि ज्याकी भाइ र हुकुम भाइसँग पनि भेटघाट हुन्छ। भाइहरू पनि त्यहाँ ब्याटल भूमिको ठाउँबाट निस्किसक्यो अरे होइन। ल हेर्दै गरौँ, अब एकछिनमा भाइहरूलाई भेटेर कस्तो भयो त पर्फर्मेन्सहरू हेर्नु सोध्नुपर्छ। यहाँ छानिरहेको छ है मिसले, अब के के लिने के के नलिने, कितना बिल फडाएगा अब।
बाबु हजुर किन
तिमी काँटा हेरेर हो कि चुरा हेरेर हो?
मसँग बाहिर जा।
मलाई भने होइनन्,
कसलाई भन्नुभयो?
उता बाबुलाई भने हो। मलाई किन कस्टमरलाई किन बाहिर पठाउला नि रे? कस्तो कुरा गरे?
प्लिज हजुर नआउनुहोस् कि मैले भनेको टाइम यस्तो छ, बेलुका आउँदैछ हजुर, घरमा गएर पढ्ने हो, यता गर्ने हो, उता गर्ने हो।
यसमा साइज चाहिँ छैन।
हजुरलाई डक्टरले के भनेको छ थाहा छैन?
यहाँ देखा।
बाबुले के भन्नुहुन्छ? बाहिर आउनु हुँदैन, बाहिर बस्नु हुँदैन भनेर भनेको हो किन? अनि हजुर फेरि बाहिर आउनुभयो?
हो गया, हात्ती भेट गया भाइ, इधर हात्ती हात्ती चला गया।
यतिको कलर हुन्छ त।
अब चाहिँ हामी निस्किरह यहाँबाट। अब एउटा हात्तीको बिल चाहिँ फडाइहाल्यो होइन। अब चाहिँ ज्याकी भाइहरू आइरहेछन्, अब केटाहरूलाई भेटिन्छ एकछिन होइन। अब कहाँ जाने अब? पानीपुरी खान? तिमीलाई के खाने मन छ त्यो भन न।
यता त्यो यो लाइनतिर त केही पनि पाउँदैन।
के पानीपुरी खाने हो र?
नखाने पानी।
अनि के खाने त?
जाऊँ त्यहाँ कन्डक्सन।
कहाँ?
उता।
न त रुममा लगेर जाऊ, रुममा खाँदा भयो हुन्न? प्याक गरेर। ल केटा, अब हामी निस्किरह है यहाँबाट। ल केटा, अहिले चाहिँ हामी यता पेस्ट्री खान आएको छौँ। केकहरू पनि मिठो मिठो छ, मिठो मिठो। जब मिठो लस्सी खाइन्छ त्यसपछि ठ्याक्कै हाम्रो यो खरीबोट पनि यहीँ बाहिर हो होइन। अनि केटाहरू पनि पुगिरहन् रे भाइहरू। एकछिन भाइहरूको पर्फर्मेन्सहरू के कस्तो भयो, कस्तो भयो त माहौल हामी गइसकेपछि त्यहाँ के कस्तो भयो यसो बुझ्नुपर्छ। कहाँ केटाहरू यो त्योमा आउनु खोजिरहेको थियो, गएर मजाले कुरा गर्दै हो होइन, राम्रै भएको होला। त्यसपछि अझै नेक्स्ट एपिसोड छ, नेक्स्ट एपिसोडमा चाहिँ म राम्रोसँग जान्छु मजाले होइन, इन्टरटेन गर्ने अनुसारले। अलि त्यहाँ टाइम दिन सकेनौँ हामीले, अब त्यही हाम्रो स्टुडियोमा ठ्याक्कै रेकर्डिङको लागि क्लाइन्टहरू आउनुभयो, त्यसले गर्दा टाइम दिन सकेनौँ होइन। धेरै पनि बसेनौँ ब्याटल भूमिमा, एकछिन जे होस् यताउता घुमियो, त्यसपछि हामी आइहाल्यौँ होइन। अब ट्याक्क त्यो हिसाबले मिलाएर के हो, क्यामेरा यसो पल्टाएर भ्लग बनाउन थाल्यो भने त बाहिरबाट सबले हेर्छ यार, लाजै लाग्छ, लाज लाग्छ केटा हो मलाई भिडियो बनाउन, भ्लग बनाउन। त्यसैले बाटोतिर हुन त लाग्दैन, मतलब एउटा हुन्छ नि त्यो हेरिराख्यो भने त लाज लाग्छ हो, नत्र त त्यति मतलब त लाग्दैन। कन्फिडेन्स लेभल हाईवाला हो हामी, कन्फिडेन्स लेभल चाहिँ हाईवाला हो है, अलि मतलब लाग्दैन भेटेपछि त्यो, त्यही हो। क्या खाओगे? लस्सी? ल केटा हो, अब चाहिँ मिठो खाइन्छ। त्यसपछि यतै बाहिर छन्, म हेरिरहन् केटाहरू पनि उता के अरे खरीबोटबाट हेरिरहन्, यहाँ देखिरहेको कि देखिरहेन, यो लाइट रिफ्लेक्टले गर्दा देखिरहेन होला। बाहिरै बसेछन् केटाहरू। अब भाइहरू पुग्यो भने गफगाफ गर्नुपर्छ एउटा सानो, होइन त? ल welcome छ भाइ, कस्तो भयो त आजको ब्याटल राउन्ड?
ब्याटल चाहिँ खतरनाक भयो होइन।
माहौल कस्तो थियो त?
माहौल पनि ठिकै थियो होइन, माहौल पनि बवाल थियो। सबैलाई सर्ट दिएर आएको छु।
भाइग्याङको चलपल हो,
भाइग्याङको चलपल हो होइन। ठ्याक्क भाइग्याङ भन्नेवाला होस्टबाट पनि जी भनेर आएको थियो होइन। यतिको चाहिँ हुनुपर्छ है,
हुनुपर्छ नि भाइ, थाहा छ नि त, माहौल थाहा छ नि त, पारा थाहा छ नि त केटाहरूलाई।
होइन।
अन्त शासक भाइ, मोडे भाइ, माछ भाइ, भाइको सपोर्ट चाहिँ दामी भइरहेको हुन्छ, मलाई भाइग्याङमा खुसी लाग्छ, यसरी नै सपोर्ट गर भाइ।
हो नि भाइग्याङ भनेको पश्चिम हो दाइ, मलाई त भाइग्याङ भनेको हाम्रो सब पश्चिम जस्तो लाग्छ।
हो, सब पश्चिम नै हो भाइ, एउटा युनिटी हो, होइन त भाइ?
एउटा युनिटी हो
और हुकुम भाइ, how was your round bro? बवाल हो। ल ठिक छ, यतिको चाहिँ हुनुपर्छ, यतिको एनर्जी चाहिँ देखाउनुपर्छ। अब सिधै हामीले त्यही ब्याटल भूमि अब ओएसआर रियालिटीमा आइसक्यो भने हेर्नुपर्छ केटाहरूको चलबल कस्तो भएको रहेछ। अब हामीले त भित्र हेर्न पाएन, मैले चाहिँ एकछिन गएर केटाहरूसँग भेटघाट चाहिँ भयो होइन, जे होस् राम्रै भयो, सबैले दामी रेस्पेक्ट नै गरिरहेको थियो, साथीभाइहरू थियो होइन, जे होस् कुराकानी दामी नै भयो। अब अलि तडक भडकवाला थियो, अब त्यो तडक भडक अब त्यो हुँदै गर्छ केटा हो, त्यो केही छैन होइन, जे होस् दामी नै भयो होइन त भाइ, रमाइलो भयो। यसरी नै अब भोट चाहिँ गर्नु पर्यो केटाहरूलाई। अब केटाहरूको चाँडै अब भोटिङ लाइन खुल्ला छ कि के छ? शनिबारबाट खुल्ला छ अरे भोटिङ लाइन, पुरै पश्चिमले भोट गर्नुपर्छ है केटा हो। त्यही हो, हाम्रो हुकुम भाइलाई पनि भोट गर्नुपर्छ, हाम्रो ज्याकी भाइलाई नि भोट गर्नुपर्छ।
होइन, हाम्रो सपना चाहिँ पुरा हुन्छ क्या पश्चिममा ताज लाने।
10 रुपियाँले सपना पुरा हुन्छ होइन त भाइ?
पश्चिमबाट एकजनाले 10 रुपियाँ भोट हालिदियो भने पनि होइन पश्चिम रिप्रेजेन्ट हुन्छ क्या। हामी आफ्नो तरिकाले गरिरहेछौँ, तपाईँले पनि आफ्नो तरिकाले सपोर्ट गर्नु पर्यो क्या।
गर्नु पर्यो, गर्नु पर्यो केटा हो। जे होस्, तिम्रो अपोनेन्ट को थियो आज?
मेरो चाहिँ एसटिभी यङ थियो।
ए, अनि तिम्रो चाहिँ को?
मेरो चाहिँ स्टारी थियो दाइ।
कस्तो भयो त? दामी भयो?
स्टारीसँग दामी भयो दाइ। अब
जस्तो आएका बेला कस्तो गयो? बवाल? आएका बेला कस्तो गयो?
पश्चिमीले चेलो छैन है कमको दिदिएछ भने खतरा देउडा हानिदिएछ भने।
कहाँ त्यस्तो भन्नलाई होइन, त्यहाँ गएर ला यो त मेरो भुइँसा जो छ त, बिहान बाख्रा जो छ भयो, यस्तो यस्तो भनिदिएर भने।
त्यो अस्तिको तिमीहरूको त्यो सँगैवाला पनि बवाल थियो, त्यो तानेर गर्दाखेरिको पनि दामी थियो भाइ, जे होस् खुसी लाग्यो। यसरी नै उ गर, गर्नु पर्यो, भोट गर्नु पर्यो है केटा सबैले। हुकुम भाइ, ज्याकी भाइलाई भोट गर्नु पर्यो। सक्दोसम्म फाइनलमा लगाऊँ, जिताउनै भन्ने केही छैन, फाइनलसम्म लगाऊँ। त्यो फाइनल पछिको के कस्तो गर्नुपर्ने हो त्यो हामी हेरिहाल्छौँ फाइनलमा पुगिसकेपछि। मेनली चाहिँ दुईजना केटाहरूलाई फाइनलसम्म पुगाइदेऊ, त्यही छ है मेन भन्नुपर्ने। केटाहरूले आफ्नोबाट रिप्रेजेन्ट गरिरहेछ फार वेस्टलाई होइन, आफ्नो ठाउँलाई रिप्रेजेन्ट गरिरहेछ। अब यसरी नै तपाईँहरूले सपोर्ट देखायो भने अझै बवाल हुन्छ। त्यही हो केटा, यसरी ताज चाहिँ पश्चिम लग्नु पर्यो।
होइन, सुदूरपश्चिममा पनि यस्तो यस्तो डोप सिट हुने रहेछ भनेर चिनिन्छ क्या।
आफ्नो भाषालाई लगिरहेछन् केटाहरूले, मलाई चाहिँ मेनली त्यो खुसी लागिरहेछ होइन। आफ्नो पश्चिम ल्याङ्ग्वेजलाई लगिरहेछन् ब्याटलमा। ब्याटलमा पश्चिम ल्याङ्ग्वेजलाई कसरी खेलाउनु पर्ने हो र अगाडिको मान्छेलाई कसरी ढलाउनु पर्ने हो, फुल अफ फन इन्टरटेनमेन्ट केटाहरूले दुइटै दिइरहेछ। अब हेरेर रमाइलो गरिदिउँ होइन। सबैले एपिसोडहरू हेर्न चाहिँ नभुलौँ है, ओएसआर रियालिटीमा आइरहेको हुन्छ होइन। अब त्यही हो केटा, रमाइलो गरौँ। जे होस् अस्तिको राउन्ड हेर्दाखेरि कविजी दाइले र नास्टो दाइले पनि फुल अफ इन्टरटेन गरे हो नि त तिम्रो राउन्ड। त्यो हेर्दाखेरि चाहिँ म पनि हाँस्दै बसेको हो क्या भाइ, हामी बुढाबुढी हाँस्दै बसेको हो क्या तिमीहरूको हेर्दै हो भने। त्यो चाहिँ बवाल लाग्यो मलाई।
जता गए पनि आफ्नो ल्याङ्ग्वेज चाहिँ
ल्याङ्ग्वेज रिप्रेजेन्ट गर्नुपर्छ भाइ। म पनि अलि त्यही रेकर्डिङले हुनाले यता क्लाइन्ट आयो हुनाले बिजी भयो क्या भाइ, अनि यता कामले पनि उहाँ हुन त अलि मैले केटाहरूसँग कुरा गरिसकेको थिएँ, तर केटाहरू त्यति सिरियस लिनुपर्ने कुराहरू छैन होइन। मैले मेरो भाइहरूलाई सम्झाइहाल्छु, त्यो के त्यो ठुलो कुरा होइन, आर्टिस्ट हो, आर्टलाई आर्टमै उ गर होइन। अब त्यो ब्याटल ग्राउन्डभन्दा बाहिर आएर त्यो चाहिँ नगर, ठिक पनि हुँदैन, मजा पनि आउँदैन। अब भोलिको दिन सबैले यताउता भेटघाट हुनुपर्ने हुन्छ होइन, एउटै ठाउँमा छौँ। भोलिको दिन अझै फेरि episode by episode, episode by एपिसोडवाला पनि हुन्छ। त्यो हुनाले मजाले लिने, चिल गर्ने, सब साथीभाइ हो दुइटै होइन, एकअर्कालाई पुस गर्ने, सपोर्ट गर्ने, त्यो जस्तो गर होइन। अब ठिक छ, मेरो भाइहरूलेबाट अलिक के गल्ती भयो होला भनेपछि मसँग कुरा गर मजाले, म के गर्नुपर्ने हो मेरो भाइहरूलाई म आफ्नो तर्फबाट कुरा गर्छु होइन। त्यही हो, त्योभन्दा बढी अन्यथा नलेऊ, अलि मजाले चिलमा गर।
एकअर्कालाई सपोर्ट गर, एकअर्कालाई पुस गर। बरु जाने हो भने बिटमा जाउँ आएकोसम्म होइन, दुईजनालाई सपोर्ट पनि हुन्छ, रमाइलो पनि हुन्छ केटाहरूलाई।
अरू दाइ मैले स्टेजबाट सर्ट हानिदिएको
हो त्यो टाइपमा ब्याटल ग्राउन्डभित्र चाहिँ रमाइलो ल्याऊ क्या, ब्याटल बाहिर चाहिँ नगर क्या भाइ, तिमी पनि एकदम रमाइलो गर होइन।
होइन, स्टेजबाट चाहिँ सर्ट हानेको मैले,
स्टेजमा त जे पनि भन्न पायो नि भाइ, ब्याटलभित्र भयो भनेपछि, एउटा कम्पिटिसनभित्र भयो भनेपछि तिमीले जे पनि भन्न पायो क्या।
स्टेजबाट सर्ट हानिदिएको। हामी पश्चिमबाट, हामी बाहिरको मान्छे हुनाले हामीलाई हेप्न खोजिरहेको हुन् क्या, त्यही हो कुरो होइन।
अरे भाइ पश्चिमको युनिटी त छोडिदेऊ न अहिले काठमाडौँमा वर्ल्ड वार 2 हुन बेर लाग्दैन नि।
मेन कुरो चाहिँ त्यही हो, तिनीहरूको कुराबाट अघि बढ्नु
लाग्दैन त्यो त हो।
त्यो होइन, म फेरि त्यो भन्न खोजेँ होइन केटा हो, त्यो पनि गर्न खोजे पनि त्यो प्रब्लम त्यहाँमा 1% पनि छैन, 100% यताबाट स्योरवाला हो। त्यो हुनाले म 4-5 जना साथीहरू मात्र बोकेर आयो, मलाई त्यति मतलब पनि थिएन होइन त्यो फ्याट्ट फुट्ट, किनकि मलाई त्यहाँको माहौल पनि थाहा छ। नेपालको सिर्पेसको बेला हाम्रो आरजिडी र यङको हुँदाखेरिको पनि त्यहाँको माहौल पनि के कस्तो थियो त्यो we know that, हामी त्यहाँ सबै इन्भल्भ थियौँ भनौँ न होइन, यताबाट भए पनि उताबाट भए पनि त्यहाँको माहौल के कस्तो थियो होइन, त्यहाँ भाइग्याङ कति इम्पोर्टेन्ट थियो सब थाहा छ मलाई त्यहाँ होइन, के कारणले भए हो, कहाँ हुनुपर्ने कारण कहाँ ढुङ्गा गएको हो, त्यो सब थाहा छ। त्यो ठुलो इस्यु होइन त्यो होइन। तिमीहरू आफ्नो राम्रो गर, ब्याटल राम्रो गर, आफूबाट न्युन खोज होइन।
त्यो इस्यु ठुलो होइन।
ब्याटल ग्राउन्डभित्र चाहिँ तिमीहरूले जे पनि भन्न पायो, ब्याटलभन्दा बाहिर ल्याङ हानिरहेछन् भने एउटा सिधै फोन घुमाऊ, सिधै केही उनै पर्दैन होइन। तर आफूबाट चाहिँ गल्ती नगर के, चाहे टिकटकमाबाट होस् कि चाहे होइन यताउता होस्, अब बुझ्ने छौ तिमीहरू, मैले भन्नु पर्दैन होइन।
होइन, म चाहिँ के अचम्म परिदिरहेँ होइन।
त्यो चाहिँ तिमीहरू दामी गर, अरू सपोर्ट भाइग्याङबाट अलवेज छ, दाइहरूबाट छ।
यसो हुँदा म चाहिँ त्यो के कुरामा अचम्म परिदिरहेँ होइन।
के कुराले चाहिँ भयो भन न।
त्यहाँ चाहिँ ब्याटलमा चाहिँ तिनीहरूले केही बोलेन मसित है।
अँ
म बाहिर चिया खान लागेको थिएँ होइन, तपाईँसित कुरो भएको थियो नि, त्यो बेला चाहिँ केही बोलेन तिनीहरूले।
अँ अँ
जसो म त्यहाँबाट ल ठिक छ तपाईँले कल गर्नुभयो नि त मैले कुरा गरिसकेको छु, तिमी आऊ तिम्रो ब्याटल सिद्धिएपछि भनेर हामी ब्याटल सिद्धिएपछि चिया खायौँ, चिया सिया खाएर कति 10-15 मिनट जति बस्यौँ, त्यसपछि हामी आयौँ होइन,
अँ अँ मैले कुरा गरेर आइसकेको थिएँ। अँ
त्यो बेला चाहिँ तिनीहरूले केही बोलेन।
अँ
अहिले यहाँ खरीबोट पुगेपछि कल गर्छन् सरी भनेर,
होइन, उहीँ भेटेर मजाले कुरा गरे भए हुन्थ्यो।
फेस टु फेस त कुरा गरेन।
म टाइम नहुनाले हो क्या भाइ होइन, नत्र म त्यहीँ बस्थेँ।
म त्यहीँ बसिरहेको थिएँ त दाइ, फेस टु फेस त कुरा गरेन नि।
खोइ म आउँदाखेरि पनि भने हो केटाहरूले भन्यो, राम्रो कुराहरू गरे हो, साथीहरू हुन्, मेरो साथीहरू हुन् तिनीहरू चाहिँ होइन, राम्रो कुरा गऱ्यो।
ऊ त्यसले के थियो त्यसको त्यो डायमन्ड लगाएको थियो नि दाँतमा, त्यसले कुरा गर्यो।
आयुष त अब मेरो यो लाइनमा हुनुभन्दा अगाडिदेखिको साथी हो कि भाइ, आयुष अब साथी हो। अब अस्ति भर्खर म लाइभमा बस्दाखेरि हाम्रो होमी रेकर्डबाट त्यो अर्को ब्रो पनि थियो हाम्रो होइन, उसँग पनि राम्रो चिनजान भयो, कुराकानी भयो, अहिले पनि भेट्दाखेरि पनि कुराकानी भयो, हेलो है दामी भयो कुराकानी, दामी केटाहरूले दामी कुरा गऱ्यो भाइ यार, राम्रो कुराहरू गऱ्यो। एउटा आर्टिस्टभित्र हुनुपर्ने कुरा त्यही हो क्या, राम्रोहरू कुरा गऱ्यो, मलाई पनि खुसी लाग्यो एकदम हुन्छ नि। जो यही टाइपको कुरा होस् कि एउटा आर्टिस्ट भइसकेपछि आफू एउटा सोमा गइसक्यो भनेपछि के कसरी एकअर्कालाई पुस गर्ने हो, के
एकअर्कालाई पुस हान्नु
त्यही हो।
के बरु झगडै भयो भने नि यो झगडालाई कसरी सेल्टाउने हो त, हातपातमा नजाऊ, बरु मुखले कुरा हुन्छ भने मुखले सेल्टाउने हो, त्यो टाइपले गर्नुपर्छ। I appreciate bro है, जे होस् केटाहरूले राम्रो कुरा गर्यो, खुसी लाग्यो। अनि त्यो आङ्ग्राङ बङ्ग्राङ झान झन्डुरेहरू यताउता लागेर काम छैन, त्यो झान झन्डुरेहरूलाई साइड लाउन मलाई पनि राम्रोसँग आउँछ केटा, अहिलेबाट भनिरहेको छु। भोलिको दिन पनि एपिसोड छ, त्यसपछि अझै एपिसोड छ, त्योपछि नेपालको श्रीपेज आउला, त्योपछि अरू सो आउला, अरू सो आउला। नेपाल कति नै ठुलो छ र, यत्रै त छ नि, यत्रैभित्र त सबको भेटघाट भइरहेको हुन्छ। अनि पछि यो लोकेसन सोकेसन सोधिरहेको हुन्छन् मलाई, म दिनरात हुने भने यो हाम्रो यो खरिबोटमा हुन्छ है म केटा हो, खरिबोटमा हुन्छु। मेरो शान्तिनगर चोकनिर के अरे स्टुडियो छ होइन, शान्तिनगर चोक, शान्तिनगरभित्र शान्तिनगर चोकनिर स्टुडियो छ, त्यहाँ आएर भेट्न सक्नुहुन्छ। अनि ओल्ड बानेश्वरनिर क्याफे छ, म त्यहाँ हुन्छु होइन, ठ्याक्कै हाम्रो भ्याली भ्यू स्कुलको अगाडि, त्यहाँ आएर भेट्न सक्नुहुन्छ। मेरो यो अहिलेसम्म जे जे लोकेसन सोध्यौ नि, मैले भने नि तिमीहरूलाई यो भ्लगमा, म त्यति ठाउँमा हुन्छु, मजाले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो नम्बर जसले नि दिन्छ। यो प्लेटफर्ममै पनि तिमीहरूले डिस्क्रिप्सनमादेखि लिएर हरेक कुराहरू यो सोहरूको होइन यताउता तिमीहरूले नम्बरहरू पाउँछौ, मजाले कुरा गर्न सक्छौ। अरू भेट्नै चाह्यो भने पनि लोकेसन दिइसके भए मजाले आएर भेट्न सक्छौ। चिल गरिन्छ, म पार्टी गरेर पठाउँछु केटाहरूलाई। सो गाइज, म चाहिँ अहिले त्यही हो, उताबाट भाइहरूसँग जे होस् भेटघाट भयो, म चाहिँ अहिले सिधै रुममा आएँ होइन। त्यहाँबाट भाइहरूसँग त्यहाँबाट छुट्यौँ हामी, मिठो गफगाफ भयो, एकछिन राउन्डको भयो। बेलुका चाहिँ जान पाएन त्यो रेकर्डिङले गर्दा यताउता होइन, त्यसैले गर्दा जान पाइएन। जे होस् आजको भ्लग नि अब यहीँसम्मको हुन्छ। के कस्तो लाग्यो, राम्रो लागेमा like comment share subscribe, keep love keep support होइन। अब चाँडै नयाँ नयाँ म्युजिकहरू आइरहेको छ, अब धेरै होइन थोरै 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 वेट गर्नुपर्छ, अब त्यति पनि भएन। जे होस् 1-2 महिनाबाट अगाडिबाट कुरा चलिरहेको कुरा बल्ल आएर सक्सेस भइरहेछ। 20+ ऱ्यापरको होइन पार्ट 1 चाँडै, अब थोरै समय, धेरै पनि होइन होइन, आइहाल्छ। अनि माया त्यसमा पनि देखाइदिनु होला। त्यो डिस्क्रिप्सनमा लिङ्क छ, भाइग्याङ रेकर्ड्स हाम्रो रेकर्ड लेभल च्यानल, त्यहीँबाट आउँछ होइन। अनि एउटा चाँडै अनि एउटा अनाउन्समेन्ट गरिदिन्छु म। हाम्रो हुकुम भाइ एक्स हाम्रो के अरे ज्याकी भाइ है, ज्याकी भाइ र हाम्रो हुकुम भाइको कोल्याब सङ पनि आउँछ चाँडै, हाम्रै भाइग्याङ रेकर्ड्सबाटै चाँडैभन्दा चाँडै आइहाल्छ। अनि त्यो नि एकदम बवाल छ, फेरि यस्तो बवाल छ, डोप छ, त्यसको चाहिँ वेटमा बसौँ होइन। मलाई एकदम हुन्छ नि, म सुन्दै भाइहरूले सुनाउने बित्तिकै अलि इम्प्रेस भइहालेँ क्या म नि, हुन्छ नि, मुखमा मुस्कान, जे होस् दिमागमा ल दामी बवाल यार, बवाल हान्यो केटाहरूले हुन्छ नि, अलि इम्प्रेस टाइपको भयो क्या भाइहरूको सुन्ने बित्तिकै। अनि भाइहरूले नि आफै एप्रोच गरे, जे होस् दाइ टक्क हुन्छ नि, अब तपाईँको रेकर्ड लेभल च्यानलबाट गर्ने मन छ, त्यहाँबाट गरौँ न यो कोल्याब सङ चाहिँ। अनि एउटा हाम्रो सोलो सोलो नि हाम्रो आफ्नो आफ्नो अकाउन्टबाट एउटा सोलो सोलो पनि हामी रेडी पार्छौँ ब्याटलको बिचमा भनेर टक्क केटाहरूले जे होस् आज कुराकानी त्यो बारे पनि भयो होइन। जे होस् त्यो प्रोजेक्ट नि आउँछ, बवाल पारामा आउँछ, तर दामी हुन्छ, डोप हुन्छ त्यो प्रोजेक्ट नि, मलाई थाहा छ जहाँसम्म लाग्छ होइन। अब मैले सुने अनुसार भाइहरूको सङ सुन्न त सुनिसक्यौँ हामीले, जे होस् एकछिन इन्टरटेन भयो बिहाइन्ड the camera होइन, एकछिन क्यामेरा अफ भइसकेपछि पर्सनल कुराहरू पनि यताउता होइन, नेक्स्ट राउन्डदेखि लिएर यो त्यो सबै कुराहरू गऱ्यौँ अपकमिङ सङहरूको होइन। अनि त्यही हो, अब भाइहरूको पनि अहिले ब्याटलमा छ, हाम्रो सबै फार वेस्टको सबैले सपोर्ट गरिदिनुपर्छ, त्यो चाहिँ अब मैले भन्नै पर्दैन होला होइन। अहिलेसम्म जतिसम्म भाइहरूलाई अगाडि राउन्डसम्म लग्नुभयो, thank you so much for all है केटा हो। यसरी नै सपोर्ट गरौँ, यसरी नै माया देखाऊँ। आफ्नो पश्चिमको मान्छे हो, पश्चिमको आर्टिस्ट हो, पश्चिमको ल्याङ्ग्वेजलाई लगिरहेछ होइन। सक्दो आफूबाट भोट चाहिँ गरिदिउँ, सपोर्ट गरिदिउँ, त्यही भन्न चाहन्छु है केटा हो। सक्दो सपोर्ट चाहिँ गर्ने हो भाइहरूलाई, जस भाइहरूले राम्रो गरिरहेछ, आफ्नो ल्याङ्ग्वेजलाई लगिरहेछन् होइन। अनि त्यही हो केटा हो। ल अब चाहिँ छुट्टिनु पर्ने हुन्छ, अब नयाँ भ्लगमा भेटौँला चाँडै चाँडै। नेक्स्ट भ्लग नि आउँछ सिधै हाम्रो, सायद बिहाइन्ड the सुटको आउँछ होला, हाम्रो भाइग्याङ फ्यामिलीको मात्र सुट छ, त्यसको चाहिँ आउँछ होला चाँडै होइन। सिधै अर्को भ्लगमा चाहिँ जहाँसम्म लाग्छ अब त्यहीमा भेट्नुपर्छ। Thank you so much for watching, keep love, keep support है केटा हो। Shout out to Bhaigang Records.